आज हामी HTML को नयाँ एपिसोडमा छौँ। हामीले आज एउटा नेभिगेसन बार बनाउँछौँ। सो यो नेभिगेसन बार हो हैन, यहाँ जुनमा लिस्ट के छन्, होम, एबाउट, सर्भिसेस, कन्ट्याक्ट भन्ने छन्। र यसलाई स्क्रोल गर्दा हाम्रो के हुनु पर्यो, यो कन्टेन्ट चाहिँ हाम्रो के हुनु पर्यो, ब्लर हुनु पर्यो र यो नेभबार चाहिँ स्टिकी हुनु पर्यो अथवा यो नेभबार चाहिँ माथि सर्नु भएन। यस्तो चाहिँ हामीले कसरी गराउँछौँ भनेपछि हामीले चाहिँ हेर्छौँ है। भिएस कोडमा हाम्रो एउटा कुनै प्रोजेक्ट फाइल खोल्छौँ। सो त्यहाँ चाहिँ हामीले एउटा फोल्डर गराउँछौँ। सो यो फोल्डर चाहिँ मैले के गराउँछु त भनेपछि एउटा भनौँ न्यापबारको लागि है, न्यापबार भनेर फोल्डर गराउँछौँ। त्यो न्यापबार भन्ने फोल्डरमा एउटा फाइल गराउँछौँ index.html र अर्को फाइल हाम्रो जस्तो यसको न्यापबारको लागि nav.css भनेर फाइल गराउँछौँ। सो index.css मा हाम्रो के छ त, HTML को स्ट्रक्चर झिक्छौँ। त्यहाँ चाहिँ हामीले के गर्नु छ त, हामीले न्यापबार गराउनु छ। सो न्यापबारमा हाम्रो के छ हेर्नुहोस् त, यो एउटा जुन यो कलरमा छ यो एउटा के त हाम्रो मेन डिभिजन, त्यो डिभिजनभित्र लेफ्टमा लोगोको लागि एउटा डिभिजन छ र राइटमा यो न्याब लिस्टको लागि चाहिँ अर्को डिभिजन छ। सो हामीले कतिवटा डिभिजन, एउटा डिभिजन, त्यो डिभिजनभित्र अर्को डिभिजन छ हैन, यो लोगोको लागि भयो र अर्को डिभिजन हाम्रो न्याब लिस्टको लागि डिभिजन भयो। सो मेन डिभिजनको हामीले के लेख्नु त, क्लास नेम हामीले न्यापबार भनेर क्लास नेम गरौँ हैन। सो न्यापबार यो चाहिँ हाम्रो अर्को डिभिजनको क्लास के भनौँ, यो चाहिँ लोगोको लागि क्लास हो। लोगोमा हाम्रो के होला, इमेज होला हैन। इमेज हाम्रो के दिउँ त, एउटा कुनै इमेज छ। सो इमेजेस भन्ने फोल्डरमा हाम्रो जस्तो लोगो भन्ने छ है। सो यो लोगो भन्ने भयो, this is alt के भनौँ लोगो है। यति राख्दा हामीले यसलाई रन गर्दा के आउनु पर्यो त, हाम्रो लोगो आउनु पर्यो हैन। सो यो चाहिँ हाम्रो के आउनु पर्यो त, यहाँ लोगो आयो, ठिक छ। सो त्यसपछि हाम्रो के हुने भयो त, यो डिपको काम सकियो र यो डिपको काम हामीले गर्नु पर्यो। यो डिपमा हाम्रो के छ त, लिस्ट छ। लिस्ट हाम्रो के हुन्छ त, अनअर्डर लिस्टमा राख्छौँ। यो अनअर्डर लिस्ट भित्र लिस्ट आइटम राख्छौँ, जस्तो होम हैन, त्यस्तै अरू के के छन् त, एबाउट हैन, त्यस्तै सर्भिसेस हैन, त्यस्तै कन्ट्याक्ट है। यो चाहिँ हाम्रो लिस्ट आयो हो, आयो, ठिक छ। सो यो हाम्रो आयो है। अब यसलाई चाहिँ हामीले के गरौँ त, यो डिपलाई, यो डिप हाम्रो जुन छ, यो डिप चाहिँ हाम्रो के हो त क्लास, यो डिपको क्लास हाम्रो न्याब लिङ्क भनेर गरौँ है। न्याब लिङ्क भनेर नेभिगेसनलाई लिङ्क गर्ने क्लास हो। र यो युएल को पनि एउटा क्लास लेखिदिउँ हैन। यो युएल को पनि क्लास के लेखौँ त हामीले, के पर्छ त, परेन हैन, अहिलेलाई चाहिँ नलेखौँ, युएल नै राखौँ है। ल, सो अब हामीले चाहिँ न्याब लिस्ट CSS चाहिँ लिङ्क गर्नु पर्यो। यसमा चाहिँ हाम्रो लिङ्क के गर्नु पर्यो त, CSS गर्नु पर्यो। CSS को नाम हाम्रो के छ त, के छ, vav.css भन्ने रहेछ है, vav.css छ। सो यो चाहिँ हामीले काम गर्यौँ हो। यति गरिसकेपछि हाम्रो आउटपुटमा के आयो, यो आयो। अब के गर्नु त, यो दुईटा चिजलाई हामीले फ्लेक्समा राख्नु पर्यो हैन। यो न्याब लिस्ट पनि यहाँ आउनु पर्यो र अनलाइन खबर यहीँ बस्नु पर्यो। सो त्यसको गर्नु लागि हामीले के गर्नु पर्यो त, vav.css खोल्नु पर्यो हैन। vav dot, so पहिला सुरुमा रुटमा काम गरौँ हैन। रुटको लागि हामीले के गरौँ त, मार्जिन 0 राखौँ हैन, मार्जिन 0 राखौँ। त्यस्तै प्याडिङको पनि अहिले प्याडिङ 0 नै राखौँ हैन। त्यसपछि हाम्रो के गरौँ त, बक्सको साइज चाहिँ हाम्रो बोर्डर बक्स भनेर राखौँ है, box size border box. Font पनि हामीले के राखौँ त, फन्ट फ्यामिली हाम्रो यतरी फन्ट फ्यामिली हाम्रो के राखौँ त, जस्तो यो लुसिडा सेन्स भनेर राखौँ है। ल, त्यसपछि हाम्रो यो राख्दाखेरि के आयो त, यस्तो फन्ट फ्यामिलीहरू यस्तो आयो है। ल, सो त्यसपछि हामीले के गर्नु त, बडीभित्र जाऊँ हैन। बडी भन्ने उसमा ट्यागमा हाम्रो बडीको हाइट के राखौँ त, 200 VH राखौँ। 200 VH भनेको 200 भर्टिकल हाइट, एउटा हाइट भनेको त्यो जुन बडी कन्टेनरको एड छ र अर्को चाहिँ त्यो स्टिकी भइसकेपछि हाम्रो चाहिँ जानु पर्यो हैन। र यसको ब्याकग्राउन्ड हेरेर कस्तो आउँछ चेक गरौँ। यस्तो आयो है। अनि यो स्क्रोल भइरहेछ हैन, 200 भिएस हाइटमा छ तेरो है। यो ब्याकग्राउन्ड कलर, जस्तै ब्याकग्राउन्ड कलर हामीले के राखौँ त, यहाँ नजिक लिनियर ग्रेडियन्टमा जस्तो हाम्रो के राखौँ त, आरजिबीमा राखौँ न है। जस्तो लिनियर ग्रेडियन्ट ब्याकग्राउन्ड चाहिँ आरजिबीमा राखौँ, रेड ग्रिन ब्लू है। सो यसमा चाहिँ हाम्रो के भयो त, के आयो त यसको ब्याकग्राउन्ड कलर के आयो, 25, यसलाई चाहिँ यस्तो राखौँ ल, यस्तो अलिकति चेन्ज भएन, के भयो, ग्रिन ग्रिन यस्तो राखौँ, ब्लू ब्लू यस्तो राखौँ है। अनि ब्लू चाहिँ ल कलर राखौँ, के चेन्ज आयो, आएन है, आरजिबीमा आएन। सो आरजिबीमा आएन भने जस्तो ब्याकग्राउन्ड कलर अहिले हामीले के राखौँ, ब्ल्याक राखौँ है, आरजिबी कलर ब्ल्याक आयो, ठिक छ। सो ब्ल्याक आइसक्यो भने हाम्रो चाहिँ यो के हो त, टेक्स्ट त छ होइन, यो टेक्स्टको कलर चाहिँ हामीले जस्तो मलाई कलर सरी टेक्स्टको कलर चाहिँ हामीले के राखौँ त, व्हाइट राखौँ ल, टेक्स्ट कलर व्हाइट राख्यो भने आयो होइन। अहिले चाहिँ हाम्रो के छ त, यो न्याप, अब न्यापकोतिर जाऊँ है। न्याप बारमा हाम्रो अब न्यापको लागि कुन छ त क्लास, index.html मा न्याप बार भनेर क्लास छ होइन। यो क्लासलाई चाहिँ हामीले यहाँ एक्सेस गरौँ, डट न्याप बार होइन, न्याप बार भन्ने क्लास छ। यो न्याप बारको हामीले के गर्नु त, पोजिसन स्टिकी गर्नु पर्यो। पोजिसन स्टिकी गरिसकेपछि के हुन्छ हेरौँ है, यो आउँछ, यो चाहिँ हाम्रो गइरहेछ अहिले पोजिसन चाहिँ स्टिकी, यो पनि गइरहेछ है। सो टपदेखि के गरौँ त, हाम्रो मार्जिन टपदेखि 0 गरौँ है। के भइरहेछ अहिले, यो स्क्रोल भइरहेछ तर यो त्यहीँ बसिरहेछ हेर्नु त है, टपदेखि 0 गर्दा। सो यसको विथ राखौँ, 100% विथ राखौँ है। अनि प्याडिङ चाहिँ हाम्रो के गरौँ त, भित्रदेखि चाहिँ 15 px अनि यताबाट 40 px गरौँ है, यस्तो आयो है, ठिक छ। सो प्याडिङको काम भयो है। त्यसपछि के गरौँ, डिस्प्ले हाम्रो यो के छ त, यो डिस्प्लेको काम गरौँ होइन, डिस्प्ले फ्लेक्स राखौँ। डिस्प्ले फ्लेक्स राखिसकेपछि यस्तो आयो होइन। अनि यिनीहरूलाई के गर्नु त, कन्टेन्टलाई जस्टिफाई गर्नु पऱ्यो होइन। जस्टिफाई कन्टेन्ट हामीले के राखौँ त, स्पेस बिट्विन राखौँ है। स्पेस बिट्विन राख्दा के आयो त, दुईवटा छेउ। त्यस्तै स्पेस के भनौँ, स्पेस एराउन्ड राखौँ त। स्पेस एराउन्ड राख्यो भने कस्तो आउँछ हेर्नु त, दुईवटा छेउदेखि चाहिँ ग्याप राख्यो र बिचबाट पनि ग्याप राख्यो, यस्तो आयो होइन स्पेस एराउन्ड राख्दा। त्यस्तै जस्टिफाई कन्टेन्टमा स्पेस इभेनली भन्यो के आउने भयो त, यस्तो आउने भयो होइन। त्यस्तै स्पेस एराउन्ड स्पेस होइन, स्पेस हामीले के राख्नु भयो त अहिले बिट्विन राख्नु, स्पेस बिट्विन राख्यो भने यस्तो आयो है। सो यिनीहरूको आइटमलाई के राखौँ त, योबाट अलाइन आइटम सेन्टर गरिदिउँ होइन, अलाइन आइटम सेन्टर गरिदिउँ, सेन्टर गऱ्यो भने दुइटै चाहिँ सेन्टरमा आयो है। सो अब यो न्यापबारको त काम अहिलेलाई एकछिनलाई भयो होइन, न्यापबारको काम भयो। तर जुन यो लिस्ट छ, लिस्ट त अहिले हाम्रो पोइन्ट पोइन्टमा देखिरहेको छैन। सो यो लिस्टलाई चाहिँ हामीले यो के अरे डटवाला हटाउँ। सो लिस्टलाई एक्सेस गर्दाखेरि के गर्नु पर्यो, न्याप लिङ्क भनेर गर्नु पर्यो होइन। सो न्याप लिङ्क भन्ने क्लासमा, न्याप लिङ्क भन्ने क्लासमा चाहिँ हाम्रो के गर्नु पर्यो त, न्याप लिङ्कको लिस्ट स्टाइल नन गर्नु पर्यो होइन, नन गर्नु पर्यो। लिस्ट स्टाइल नन गर्दा हेर्नु त यो डट डट गएन, किन गएन भनेपछि हाम्रो जुन यो ऊ छ यो क्लास, यो क्लासभित्र एउटा ट्याग छ युएल, युएलभित्र लिस्टहरू छन् भने चाहिँ हामीले युएललाई पनि एक्सेस गर्नु पर्यो होइन। सो युएललाई पनि यहाँ एक्सेस गर्ने, स्पेस युएल एक्सेस गर्ने, अनि हाम्रो चाहिँ यो युएल एक्सेस भयो है। सो यसको लिस्ट स्टाइल नन भयो र यसलाई चाहिँ हामीले के गर्नु त, डिस्प्ले फ्लेक्समा राख्नु पर्यो। किन राख्नु पर्यो त, यो तेर्सोमा ल्याउनुलाई। र यो बिचको अलिकति ग्याप पनि राख्नु पर्यो होइन। ग्याप कति राखौँ, 30 px को ग्याप राखौँ होइन त, 30 px को ग्याप आयो है। अब यस्तो भयो नि त, तलको कन्टेन्ट चाहिँ हाम्रो गइरहेछ हो। सो कन्टेन्ट गइरहेछ भने चाहिँ हाम्रो के गरौँ त, अब जुन यो कन्टेन्ट छ, कन्टेन्ट के राखौँ न है। सो एउटा हाम्रो के गरौँ त, इन्डेक्समा एउटा सेक्सन, यो डिपको काम अहिले हाम्रो के त भ्याइयो होइन। सो यो डिपको काम हाम्रो भ्याइयो। यो डिपभन्दा तल एउटा के गरौँ त, कुनै सेक्सन राखौँ हैन। यो चाहिँ हामी के राखौँ त सेक्सन, सेक्सनको क्लास के गरौँ त कन्टेन्ट भनेर सेक्सन राखौँ। यो सेक्सनभित्र हामीले के लेखौँ त, सो यही छ, यो कन्टेन्ट पेज हेरौँ हैन, लोरेम 500 पेज राखौँ हैन। के भयो है, है सो यस्तो आयो। सो यस्तो आउँदाखेरि हाम्रो कस्तो आयो त, ल हेर्नु त, यो जुन हाम्रो न्यापबार थियो, न्यापबार त यहीँ छ तर यो माथि गइरहेछ हैन। अब हाम्रो के हुनु पर्यो त, यो न्यापबार यो कन्टेन्ट माथि जाँदा यो कन्टेन्ट चाहिँ हाम्रो के हुनु पर्यो, ब्लर हुनु पर्यो हैन। कन्टेन्ट ब्लर हुनु पर्यो, न्यापबार चाहिँ देखिन पर्यो है। त्यसको लागि हामीले के गर्नु पर्यो त भनेपछि के गर्नु पर्ला ल भन्नु त है। सो यसको चाहिँ हामीले के गरौँ त, यो जुन न्यापबार छ यो न्यापबारको चाहिँ हाम्रो ब्याकग्राउन्डको काम गर्नु पर्यो हैन। न्यापबारमा हाम्रो जुन यो ब्याकग्राउन्डको काम गर्नु पर्यो है। सो न्यापबारमा हामीले के गरौँ त, ब्याकग्राउन्ड कलर दिउँ, कुनै ब्याकग्राउन्ड हामीले के दिउँ त, आरजिबिए है। आरजिबिए भनेको आरजिबी कलर, ए भनेको ओपासिटी है, आरजिबिए। सो 2 255 255 0.2, यो 0.2 ले के भन्छ त, ओपासिटीको काम गर्छ भनेर बुझ्नु पर्यो। जस्तो हेर्नु त, ल हेर्नु त, आरजिबिए यो न्यापबार आरजिबी भनेपछि यो कलरमा हामीले चेन्ज गऱ्यौँ, यो कलरमा चेन्ज गर्दा अलिकति देखिरहेछ हैन, ओपासिटी भइरहेछ। अलिकति अझै ब्याकग्राउन्ड कलर अलिकति चेन्ज गरौँ न है। सो ब्याकग्राउन्ड कलर चाहिँ कस्तो कस्तो राखौँ भने चाहिँ ल यस्तो यस्तो कलरको ब्याकग्राउन्ड कलर राखौँ है, यस्तो कलरको आयो ल हेर्नु त, अलिकति अझ राम्रो देखियो। सो अब यदि हामीले के गर्नु पर्यो त, ब्याकड्रप फिल्टर है, यो जुन न्यापबारमा छ यो न्यापबारमा चाहिँ फिल्टर हुनु पर्यो हैन, ब्लर हुनु पर्यो नि हैन। त्यो भनेको हाम्रो के त ब्याकड्रप फिल्टर भन्ने एक्सेस हुन्छ। यसले चाहिँ हाम्रो के गर्नु त ब्लर भन्ने गर्नु पर्यो, ब्लर 10 px को ब्लर गरौँ। 10 px को ब्लर गर्दा त यस्तो ब्लर गर्यो है। यो भयो अलिकति हाम्रो 10 px के भयो त अलिकति धेरै भयो कि जस्तो पनि लाग्यो है। 10 px लाई हामीले कति गरौँ त 8 px जति गरौँ त। 8 px गर्दा के आयो त हेर्नु त है, 8 px गर्दा यस्तो आयो है। अझ अलिकति कम 5 px गर्दा कस्तो आयो ल हेर्नु त, अलिकति यो ठिकै देखियो हैन, यो ब्लर है। जस्तो 1 px गऱ्यौँ भने हाम्रो कस्तो आउँछ त हेर्नु त, ब्लर त छ तर अलिकति देखिन्छ है। त्यस्तै हामीले कति गरौँ त अहिले 5 px मा राखौँ है। 5 px मा राख्दा यतिको ब्लर देखियो, ठिक छ। सो अझ हामीले के गर्नु पर्यो त, ब्लरको त काम गऱ्यौँ है। सो कहिलेकाहीँ हाम्रो के हुन्छ भने चाहिँ ब्राउजर अनुसारको काम हुन्छ हैन, ब्राउजर कुन कुनले काम गर्छ। वेबकिट भन्ने, वेबकिट डट ब्याकड्रप भन्ने चाहिँ हाम्रो के छ त एउटा के अरे वेबकिट ब्याकड्रप फिल्टर भन्ने छ। यो चाहिँ ऊ अनुसार प्रत्येक ब्राउजरले काम गर्ने है। ब्लर यसमा चाहिँ हामीले के राखौँ त 5 px। तपाईँको सफारी ब्राउजर होला अथवा कुनै मोजिला होला, तिनीहरूमा चाहिँ यसले काम गर्छ है। सो यसमा चाहिँ यस्तो भयो है। सो यो चाहिँ हाम्रो के हो त, यो चाहिँ यो जुन कोड छ यो हाम्रो ग्लास इफेक्टको लागि हो हैन। ब्लर गर्दा जुन ग्लास जस्तो देखियो नि यो इफेक्ट हैन, यो चाहिँ यसको लागि भयो। ठिक छ। सो जुन यो बोर्डर बटम थियो हैन, बोर्डर पनि राखौँ न, बटमदेखि बोर्डर राखौँ, जस्तो 1 px यो राखौँ हेर्नु त, बटमदेखि बोर्डर आयो है। सो यस्तो अहिले उयो जुन बोर्डर आएको छ नि बटमदेखि, हेर्नु त यो बटम यो बोर्डर भन्छ है। जस्तो 1 px हामीले जस्तो यहाँ कति गरिदिउँ त 5 px राखौँ न है। हेर्नु त अलिकति ठुलो आयो होइन। सो यो बोर्डर बटम आयो है। तर अब हामीले के गर्नु पर्यो त, बोर्डर बटम आयो होइन, यो न्याभ लिङ्क्सको कामहरू गऱ्यौँ है, लोगोको काम गरौँ है। लोगो अलिकति हामीलाई के छ त्यो ठुलो देखेछ, लोगोको अलिक सानो गरौँ है। लोगोको लागि हाम्रो क्लास डट लोगो भन्ने क्लास छ, यो लोगोको हामीले के गरौँ त फन्ट साइज अथवा हाम्रो के छ यो हाइट र विड्थ छ होइन, लोगोको हाइट, लोगोभित्र इमेज छ होइन, लोगोको इमेज छ, सरी आइएमजी छ, लोगोभित्र इमेज छ। इमेजको हामीले के गरौँ त हाइट चाहिँ हाम्रो 50 px को राखौँ होइन। 50 px राख्दा कस्तो आयो, यतिकति हाइट अलिकति आयो। र विड्थ पनि हाम्रो कति राखौँ त 50 px राखौँ, ठिक छ।
यो अनुसारको लोगो आयो है। अझ अलिकति विथलाई चाहिँ अलिकति बढाइदिउँ न, 60 px को विथ राखौँ त, कस्तो आयो, ठिकै छ हैन। यो अनुसारको लोगो है, लोगो मिलायौँ, त्यो भयो। अझ हामीले यसको हाइट पनि अलिकति 80 px को हाइट गरौँ त, कस्तो आयो, यो हेर्नु त, जति सानो गऱ्यौँ त्यसको विथ पनि घट्दैछ हैन, बोर्डरको विथ घट्दैछ, हाइट चाहिँ ल 30 px को हाइट गरौँ, विथ चाहिँ हाम्रो कति गरौँ त, 80 px को विथ गरौँ त, ल है 80 px को विथ भयो। सो लोगोको कुराहरू चाहिँ हाम्रो यो भयो है। अनि यही कुरा भयो, यो हामीले यो गरिसक्यौँ भने हाम्रो कस्तो आयो त, यस्तो आयो है। अब तपाईँहरूले यस्तै गरी गराउनु पर्छ नेपबार। अब यसमा चाहिँ होममा क्लिक गर्दा के आउनु पर्यो त, होम पेज खोल्नु पर्यो हैन। त्यसको लागि हामी के गर्ने त, इन्डेक्समा जानु पर्यो हैन। होम भन्ने जुन हाम्रो डिप छ हैन, यो होममा चाहिँ के गर्नु पर्यो त, एङ्कर राख्नु पर्यो हैन। एङ्कर भन्ने चिज आउनु पर्यो, त्यो एङ्कर चाहिँ होममा आउनु पर्यो हैन, होममा हैन। त्यस्तै यहाँ पनि के आउनु पर्यो त, यो आउनु पर्यो हैन, यो भयो है, यस्तो आउनु पर्यो। ल हेर्नु त, यो चाहिँ हाम्रो अहिले अब क्लिक गर्न मिल्छ हैन। अब यो क्लिक भइरहेछ हो। सो यो क्लिक हुँदाखेरि चाहिँ हाम्रो के आउँछ त, यहाँ चाहिँ होम गर्दा होम भनेर ह्याच होम भनेर आउनु पर्यो हैन, होम पेज खोल्नु पर्यो है। त्यस्तै एबाउट पेज खोल्नु पर्यो हैन, त्यस्तै हाम्रो सर्भिसेस पेज खोल्नु पर्यो हैन, त्यस्तै हाम्रो कन्ट्याक्ट पेज खोल्नु पर्यो, कन्ट्याक्ट पेज खोल्नु पर्यो हेर्नु त। जस्तो मैले होममा क्लिक गर्दा के पेज खुल्यो त हेर्नु त, ह्याच होम भन्ने पेज खुल्यो। एबाउटमा क्लिक गर्दा ह्याच एबाउट हैन, सर्भिसेस भन्दा सर्भिसेस, कन्ट्याक्टमा गर्दा कन्ट्याक्ट पेज खुल्यो। अब यी पेजहरू चाहिँ हामीले यो फाइलमा छुटछुटै गराउँछौँ। जस्तो होम डट एचटिएमएल होमको लागि होम डट एचटिएमएल हैन, होम डट एचटिएमएल भयो। अहिले हामीले होम डट अब एचआरएफमा के राख्नु पर्यो त, ब्याकस्ल्यास हाम्रो के गर्नु पर्यो त, यो के छ त हाम्रो नेपबार भन्ने क्लास, नेपबार भन्ने टेबल छ, सरी ऊ छ के अरे यो फाइल छ भने चाहिँ हाम्रो नेपबार भन्ने फाइल छ हैन, नेपबारमा होम डट एचटिएमएल राख्नु पर्यो। अब होममा क्लिक गरिसकेपछि होम डट एचटिएमएल आउनु पर्यो। अहिले खाली आयो किनभने चाहिँ हामीले होम डट एचटिएमएलमा केही पनि काम गरेको छैनौँ, त्यही भएर खाली आयो। अब यो एङ्करको जुन यो टेक्स्टको स्टाइल छ, यो अन्डरलाइन आएको छ, यो अन्डरलाइन हटाउनु पर्यो। यसको लागि हामी के गर्नु पर्यो त, सिएसएसमा जानु पर्यो हैन। सिएसएसमा हाम्रो कुन छ त, नेपबार, नेपबारभित्र युएल छ। सो हामीले के गर्नु पर्यो त, डट नेपबार न्याप लिङ्कको युएल भित्र एलआई छ, एलआई भित्र ए छ, ए को चाहिँ हाम्रो के गर्नु पर्यो, टेक्स्ट डेकोरेसन नन गर्नु पर्यो। टेक्स्ट डेकोरेसन नन गऱ्यौँ भने हाम्रो डेकोरेसन भयो। र यसको कलर हाम्रो के हुनु पर्यो त, टेक्स्टको कलर व्हाइट हुनु पर्यो हैन। व्हाइट राखौँ, व्हाइट आयो। अलिकति फन्टको साइज ठुलो हुनु पर्यो, जस्तो 20 px को फन्टको साइज राखौँ, 20 px को आयो है। अब यहाँ त होममा आयो, क्लिक भयो। अब यस है, अब यसमा क्लिक, यसमा जाँदाखेरि चाहिँ के आउनु पर्यो त, हाम्रो यो होभर हुनु पर्यो हैन। सो यसलाई होभर गर्दाखेरि चाहिँ हाम्रो के हुनु पर्यो त, न्यापलिङ्क, यसलाई होभर गर्दाखेरि हाम्रो के हुनु पर्यो त, डट न्यापलिङ्क होभर हुँदाखेरि चाहिँ कलर हाम्रो के आउनु पर्यो, सरी न्यापलिङ्क युएल होभर हुँदा कलर ब्ल्याक भन्यो, जस्तो यहाँ हुँदा अहिले ब्ल्याक आयो हैन। सो यो ब्ल्याक भन्दा पनि हाम्रो के आउनु पर्यो त, कलर त के आयो, कलर चाहिँ व्हाइट नै आयो हैन, कलर व्हाइट नै आयो, तर बटममा बोर्डर आयो है। यहाँ चाहिँ बटनमा चाहिँ बोर्डर आयो। सो बटन के भनौँ, बियु बटन स्याडो भनौँ होइन, बटनको स्याडो आयो, के पनि देखिएन होइन, व्हाइट, यो रेड राखौँ, के पनि देखिएन है। ल हेर्नु त, के पनि देखिएन भने चाहिँ हाम्रो के मिलेन त यहाँ, ल बटन स्याडो भएन है। हाम्रो के हुनु पर्यो त, बोर्डर हुनु पर्यो, बोर्डर चाहिँ हाम्रो बटममा हुनु पर्यो हैन। बोर्डर बटम चाहिँ हाम्रो कति हुनु पर्यो त, जस्तो 1 पिएक्सको 2 px को सोलिड व्हाइट आइज न है, आयो 2 px को सोलिड व्हाइट आयो हैन। अब यसको टेक्स्टको जुन ब्याकग्राउन्ड कलर छ त्यो पनि हुनु पर्यो हैन। सो ब्याकग्राउन्ड कलर चाहिँ हाम्रो के हुनु पर्यो त, जस्तै एक्वा आइज है, आयो एक्वा, अलिकति मिलेन हैन। योभन्दा यो ब्याकग्राउन्ड कलर भन्दा पनि हाम्रो यो कलर चाहिँ राखौँ। जस्तो कलर हाम्रो के आउनु पर्यो त, ग्रिन आइज भनौँ है, ग्रिन। अनि यो ब्याकग्राउन्ड कलर चाहिँ हाम्रो केमा आइज त, ओपासिटीमा आइज है। ओपासिटीमा आउनलाई हामीले के गर्नु पर्यो त, आरजिबिए भन्ने कुरा हेर्नु पर्यो हैन। जस्तो यो हेर्नु त, यसको कलर चाहिँ हाम्रो के राख्नु पर्यो त, अलिकति यस्तो कलरमा आयो है, अलिकति यता त्यो त कस्तो देखिरहेको छैन हैन। आरजिबीमा रेडमा जाऊँ त, यस्तो है, अलिकति यो भएन, यो ए हाम्रो सेम कलर है, ल आयो हेर्नु त, आयो हैन। अझै यसलाई अलिकति कलर राम्रो गरौँ न है, आरजिबिएमा चाहिँ अलिकति हाम्रो ग्रिन ग्रिन जस्तोतिर लगाउँ है, यस्तो यस्तो कलरमा लगाउँ त है, यस्तो। ल यसको के गरौँ त, जुन यसको उसमा लग्दाखेरि चाहिँ बोर्डर पनि राखौँ न है। बोर्डर चाहिँ हाम्रो कति आउनु पर्यो त, बिओआरडी बोर्डरको रेडियस जस्तो 5 px को रेडियस राखौँ। हेर्नु त रेडियसमा आयो है, 5 px को रेडियस अथवा बोर्डर रेडियस हाम्रो केबाट राइट टपदेखि हैन, बोर्डर टपदेखि चाहिँ 5 px मात्रै राखौँ हैन। बोर्डर टप भन्दा पनि हाम्रो बोर्डर टपबाट बोर्डर चाहिएन है। सो बोर्डर रेडियस नै भयो है। बोर्डर रेडियस चाहिँ कति आउनु पर्यो त हाम्रो 1 rem को राखौँ त कस्तो आउँछ ल, 1 rem भनेपछि यस्तो आयो है। अहिलेलाई यस्तै राखौँ, ठिक छ, यस्तो आयो। ल यस्तै गरी चाहिँ अब यसमा पनि, यसमा क्लिक गर्दा हाम्रो लोगोमा क्लिक गर्दा के आउनु भयो त, होम पेज खुल्नु पर्यो हैन। लोगोमा क्लिक गर्दा हाम्रो के खुल्नु पर्यो त, होम पेज खुल्नु पर्यो हैन। सो इन्डेक्समा जाऊँ। सो यो लोगोमा क्लिक गर्दा हाम्रो के आउनु पर्यो त, होम पेज खुल्नु पर्यो भने चाहिँ एङ्कर हैन, एङ्कर खुल्नु पर्यो। एङ्करभित्र हाम्रो के राख्नु पर्यो त, इमेज राख्नु पर्यो हैन, इमेज राख्नु पर्यो। र यो जुन यसमा क्लिक गरिसकेपछि हाम्रो होम.html पेज खुल्नु पर्यो अथवा index.html file नै खुल्नु पर्यो। जस्तै यहाँ चाहिँ हाम्रो के गरौँ त, यसमा चाहिँ हाम्रो के खुल्नु पर्यो त, ब्याकस्ल्यास index.html हैन, सरी ब्याकस्ल्यास index.html नै खुल्नु पर्यो है। ल हेर्नु त, अब यसमा क्लिक गरिसक्यो भने ए फाइल खुल्नु पर्यो है, अर्को index.html ए हाम्रो यहाँ नजिक चाहिँ फाइल ए लगइन है। सो हाम्रो केमा छ त, ब्याकस्ल्यास न्यापबारमा छ, न्यापबारको index.html खुल्नु पर्यो है। यो ल हेर्नु त, अब लोगोमा क्लिक गर्दा ल यही फाइल खुल्यो हैन। यस्तो चाहिँ हामीले गराउनु पर्यो, ठिक छ। यस्तै फुटर पनि बनाउनु पर्यो, त्यो फुटरको कामहरू चाहिँ गर्नुहोस् है। ल आजलाई हाम्रो भिडियो यति नै।